स्थानीय स्तरमा चाहिँ सरस्वती हेर्दाखेरि अहिले नेपाल सरकारले तीन तहको सरकार बनाइरहँदा र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ धेरै अधिकारहरू चाहिँ वडालाई दिएको छ। त्यो अधिकारभित्र रहेर हामीले काम गरिरहँदाखेरि हामीलाई चाहिँ चुनौती चाहिँ कस्तो छ भने हामीलाई अधिकार चाहिँ धेरै दियो, तर हामीले त्यसलाई ठ्याकठ्याक्कै गर्ने स्रोतहरू चाहिँ हामीले चलाउन नपाउने गरेर दिएको छ। यो केन्द्रीकृत नगरपालिकाले गरेको छ। 1200 घरधुरीमध्ये 700 घरधुरीले चाहिँ एक घर एक धारा चाहिँ हामीले त्यो सिस्टम प्रणालीबाट पठाएका छौँ। त्यसलाई चाहिँ कस्तो भन्छ, मासिक 200 रुपियाँ लिने र त्यो अनुसार चाहिँ उहाँहरूको घर घरमा चाहिँ पानी पुग्छ। बेलुका 2 घन्टा, बिहान 2 घन्टा उहाँहरूको पानी पुग्छ। दिनभरि चाहिँ 24 घन्टा चाहिँ हुँदैन। त्यसरी पुऱ्याएका छौँ। अन्यहरूमा पनि खानेपानीको समस्या चाहिँ हामी कहाँ छैन, केही केही मात्रै समस्या छ। तर त्यो चाहिँ एउटा खानेपानी तथा सरसफाइ समितिद्वारा प्रसारण गरिरहेका छौँ। अर्को हामीले कुनै चिपकल खानेपानी समितिद्वारा फेरि त्यहाँ पनि हामीले वितरण गरेका छौँ। र सानसाना योजनाहरूबाट खानेपानीलाई धेरै समस्या चाहिँ छैन, त्यो प्रकारको चाहिँ हामीले पुऱ्याएका छौँ भन्ने लाग्यो। खेलकुदको लागि भौतिक निर्माण चाहिँ हामीले एउटा ढकालचौर खेल मैदान भनेर धेरै पैसा लगानी गऱ्यौँ, तर हामीले सोचेअनुसार चाहिँ त्यहाँको उपभोक्ताहरूले त्यति हामीले भनेअनुसारको काम गर्न नसकेको कारणबाट त्यति राम्रो भएको छैन। एउटा चुनी चौर छ हाम्रो यहाँ, त्यसलाई चाहिँ हामीले त्यति लगानी गरेका छैनौँ, होइन, थोरै थोरै गरेका छौँ। तर हामीसँग जमिन छ, बनाउने हो भने जमिन चाहिँ राम्रै खालको 11 जना खेलाडी खेल्न मिल्ने खालको जमिन छ। त्यसलाई चाहिँ हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो चाहिँ आर्थिकै कमीले हो। हामीले जनतालाई सूचित गर्ने क्रममा चाहिँ हामीले पटक पटक सूचनाहरू प्रसारण गर्छौँ। अब यो हामीले 3 महिना चाहिँ रोक्ने बन्देज नै गराउँछौँ। डोजर लगाउन नपाउने, बालुवाहरू निकाल्न नपाउने, नदी उत्खनन गर्न नपाउने भनेर हामीले निकाल्छौँ। र निकाल्दा निकाल्दै पनि हामीले नगर प्रहरीहरूलाई अनुरोध गर्छौँ, उहाँहरू हिँड्नुहुन्छ। अनि प्रहरीलाई पनि हामी कहाँ अस्थायी प्रहरी बिट पनि छ, उहाँहरूलाई पनि गर्छौँ। त्यति गर्दा गर्दै पनि हामीले समग्रमा रोक्न सकेका, ठ्याप्पै पार्न सकेका छैनौँ। र त्यसको स्रोत मेन चाहिँ हामीले राजस्व चाहिँ नगरपालिकाले 1 2 3 मलाई लाग्छ पहिलो चाहिँ बालुवाको स्रोत चाहिँ 1 नम्बरै होला भन्ने मलाई लाग्छ। यसको यहाँको विकास निर्माणमा म अग्रसर हुन्छु भनेर आएको हुन्छ र एउटा गुरु योजना उहाँले पहिले बनाउनुपर्छ। चुनावमा जाने मान्छेले जितोस् हारोस् त्यसमा केही छैन, तर चुनावमा म होमिन्छु भनिसकेपछि मेरो भूगोललाई म बनाउँछु भनेर जाने हो, बिगार्दिनँ भनेर जाने हो। बनाउँछु बिगार्दिनँ भनेर जानिसकेपछि त्यसको गुरु योजना उहाँले बनाउनुपर्छ। म अब आइसकेँ, केही गरी आएँ भने, आएन भने छुट्टै पाटो भयो, आएँ भने चाहिँ यो तरिकाले म चाहिँ लिएर जान्छु, त्यो हिसाबले चाहिँ उहाँले पहिले योजना बनाउनुपर्छ। त्यो योजना बनाउने क्रममा चाहिँ के हुन्छ भने उहाँले समग्रमा सेवा लिन्छु दिन्छु भनेर आउने हो, लिन्छु भनेर जाने होइन हो। त्यो हिसाबमा चाहिँ कस्तो हुन्छ भने चुनावमा उत्रिसकेपछि मेरो समाजलाई चाहिँ यो यो तरिकाबाट दिन्छु र म नाम कमाउँछु भनेर आउनुपर्छ क्या। म पैसा बटुल्छु भनेर आयो भने त्यसले विकास गर्दैन।